कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो, जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधा बारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ।
राम्रो र भरपर्दो इन्टरनेट र टिभी चाहियो? भायानेट र भाया टिभीको साथले पाइयो। हजुर, अब power up your performance with the best value internet and TV service in town. 200 Mbps smooth and fast Ultra-Fi पाउनुहोस् मात्र रु 999मा र 175 प्लस च्यानल सहितको फिचरफुल भाया टिभी मात्र रु 150मा। इन्टरनेट ओन्ली र टिभी सहितको अन्य प्याक पनि उपलब्ध छ। Ultra-Fi, ultra performance, ultra value.
साउजी।
हजुर।
मलाई तोरीको तेल दिनुस् न।
यो लिनुस्, नयाँ आएको, मूल्य पनि कम छ।
नमस्ते साउजी।
नमस्ते।
धारा तोरीको तेल पाउन?
यो लिनुस्।
होइन, मलाई धारा तोरीको तेल नै चाहिन्छ।
सस्तो पनि छ।
अह, धारा तोरीको तेल प्राकृतिक राख भएको, विश्वासिलो, गुणस्तरीय अनि राम्रो। नो कम्प्रोमाइज विथ धारा साउजी।
विजयजी बडो स्मार्ट हुनुहुँदो रहेछ, क्वालिटी हेर्नु हुँदो रहेछ, मूल्य होइन।
साउजी, मलाई पनि धारा तेल दिनुस् न।
मुटु चाहिन्छ, मुटु।
दर्शकवृन्द नमस्कार। समाजमा रहेका त्यस्ता उदाहरणीय व्यक्तिका अनुभव र भोगाईले तपाईँको जीवनमा पनि सकारात्मक परिवर्तनको प्रेरणा बिन्दु बन्न सकोस् भन्ने उद्देश्यले हामीले जीवन यात्रा कार्यक्रम सुरु गरेका हौँ। जीवन यात्रा कार्यक्रममा सङ्घर्षशील एवं प्रेरणादायी व्यक्तिका जीवन भोगाईका कथाहरू समावेश गर्दै आएका छौँ। दर्शकवृन्द, अठोट, परिश्रम र इमान्दारिता नै लक्ष्य प्राप्तिको ब्रह्मास्त्र हो। मानिस सफलताको धुरीमा पुग्नुमा यिनै तीन कुराको प्रमुख भूमिका हुन्छ। त्यसैले लक्ष्यमा पुग्नका लागि मेहनत, मेहनत, मेहनत नै गर्नुपर्छ। नेपालमा सम्भावना देख्नेहरू सबैतिर अवसरै अवसर देख्दछन्। सम्भावना नदेख्नेहरू जतासुकै समस्या नै समस्या देख्दछन्। अवसर नभएको भन्दै दैनिक 1000 भन्दा बढी व्यक्तिहरू विदेश पलायन भइरहँदा नेपालमै गर्न सकिन्छ भनेर लाग्नेको जमात बढेको छ। जे गर्न सकिन्छ देशमै गर्ने र देशकै लागि गर्ने प्रण लिएर नेपालको वित्तीय क्षेत्रमा आइकन बनेका व्यक्ति हुन् अनिल केशरी शाह। अमेरिकामा अध्ययन गरी नेपाल फर्किएर ब्याङ्किङ क्षेत्रमा 3 दशक उल्लेखनीय योगदान पुर्याएका शाह पछिल्लो समय नयाँ पुस्तामा नेतृत्व तथा व्यक्तित्व विकासका लागि काम गरिरहेका छन्। नेपालकै नामोद ब्याङ्कमा 17 वर्ष प्रमुख कार्यकारी र 3 दशक लामो वित्तीय क्षेत्रको अनुभवले सिकाएको शिक्षा नयाँ पुस्तामा रूपान्तरण गर्ने अभियानमा सक्रिय अनिल केशरी शाहको जीवन कथा।
मानिस जति दौडधुप गरिरहेको हुन्छ, भागदौड गरिरहेको हुन्छ, सङ्घर्ष गरिरहेको हुन्छ, उसको एउटै लक्ष्य हो खुसी प्राप्त गर्नु। तर विडम्बना, खुसी प्राप्तिको म्याराथन दौडमा उसले आफूसँग भएका कुरा पनि गुमाउँदै जान्छ र अन्तमा झन रित्तो हुन्छ।
जब व्यक्तिले आफूमा भएको क्षमता पहिचान गर्न सक्दैन, आफूमा भएको सम्भावनाको उजागर र परीक्षण गर्न सक्दैन, तब भूलभुलैयामा उसको जीवनको रेस अर्थहीन र नीरस हुन जान्छ। त्यसैले आफू र आफ्नो शक्ति पहिचान गरेर गन्तव्य निर्धारण गर्नु नै जीवनको अर्थ पहिल्याउनु हो। उच्च कुलीन परिवारमा जन्मिए पनि आत्मविश्वासको जगमा सङ्घर्षले खारिँदै उचाइमा पुगेका नेपालको वित्तीय क्षेत्रका आइकन अनिल शाहको जीवन भोगाई पनि त्यही भन्छ। जीवनमा खुसी ल्याउनका लागि आफूले गर्न सक्ने र खुसी हुने कुरामा जीवन समर्पित गर।
अहिले अलि फरक छ, तर बिहान त उही हो, बिहान उठ्छु, मुखसुख धोइसकेपछि एक्सर्साइज गर्छु। पहिला जिम जान्थेँ, अहिले चाहिँ घरमै हिँड्ने एक्सर्साइज गर्छु, अलिकति वेट ट्रेनिङ गर्छु। त्यसपछि पूजा गर्छु। मैले भने धर्म कर्म हरेक बिहान म पूजा गर्छु। अनि त्यसपछि बसेर चिया खाएर अलिक पेपर सेपर न्युज स्युज हेऱ्यो। अनि त्यसपछि के कार्यक्रम छ त, ट्रेनिङ प्रोग्रामहरू छ कि होइन, कहीँ जानु छ कि, त्यो प्रोग्रामहरूमा लाग्यो, दिनभरि त्यसमै जान्छ। गरिसकेपछि बेलुका आइयो, फेरि गफ गरियो। अहिले त अब छोरी विदेशमा छ, श्रीमान श्रीमती बसेर गफ गरियो। दुईवटा कुकुर छ मेरो, रुफस भन्ने ल्याब्राडोर र क्यास्पर भन्ने फ्रेन्च बुलडग, उनीहरूसँग खेल्यो। उनीहरूले धेरै खुसी दिन्छ मलाई होइन, एउटा अर्कै किसिमको खुसी दिन्छ। अनि बेलुकी फेरि पूजा गर्छु, पूजा गरेर डिनर चाँडै खान्छु। म बाहिर जान चाहदिनँ कि मान्छेहरू कोही हुन्छ नि, क्लब जाउँ, पार्टी जाउँ, यो गरौँ, त्यो गर्ने गरिसकेको छु आफू। अहिले म रक्सी खाँदिनँ, चुरोट खाँदिनँ होइन, त्यो पनि गर्ने टाइममा गरिसकेँ मैले। सबैलाई म फेरि स्पष्ट के भन्न चाहन्छु, अनिल शाहले यो भनेको होइन सबैले चाहिँ बिहान बेलुकी पूजा गर, एक्सर्साइज गर, रक्सी नखा, होइन। मलाई खुसी त्यसले प्राप्त हुन्छ, त्यही भएर मैले गरिरहेको छु। कतिजना मेरो मित्रहरू, रिश्तेदारहरू शुक्रबार बाहिर गएर साथीभाइहरूसँग रमझम नगरेदेखि उनीहरूको हप्तै अर्को आउने हप्तै खत्तम हुन्छ। त्यही भएर त्यो गर्नलाई चाहिँ जे आफूलाई खुसीले प्राप्त हुन्छ त्यो गरौँ। यो मेरो दिनको यात्राले मलाई खुसी प्राप्त हुन्छ, त्यही भएर म त्यही गर्छु।
रोजाइको काममा कहिल्यै थकाइ र धोका हुँदैन। परिश्रम धेरै गर्नु पर्ला, तर त्यसले दिने खुसीका रङले जीवन इन्द्रेणीमय बनेको हुन्छ। जसरी हाम्रो शरीर जल, तेज, वायु, आकाश र पृथ्वी अर्थात् पञ्चतत्व मिलेर बनेको हुन्छ, हाम्रो जीवनलाई सफलीभूत बनाउनका लागि पनि पाँच खुसीको भूमिका हुन्छ। अनिल भन्छन्, तिनै पाँच खुसीका सूत्रलाई इमान्दार भएर आत्मसात गर्यो भने जीवन अवश्य ज्योतिर्मय हुनेछ।
जीवन एउटा खुसीको प्राप्तिको लागि एउटा जर्नी हो, एउटा यात्रा हो। किन यो म स्पष्ट छु, यति चाँडो मेरो उत्तर आएको चाहिँ जीवन भनेको यहाँको लागि फरक हुन्छ, मेरो लागि फरक हुन्छ, सबैलाई फरक हुन्छ। कसरी फरक हुन्छ भने जुन चिजले मलाई खुसी बनाउँछ त्यो चिजले तपाईँलाई खुसी बनाउँदैन, अरूलाई खुसी बनाउँदैन। सर्वप्रथम जिन्दगीमा मलाई खुसी केले बनाउँछ भनेर त्यतातिर लम्किनुपर्छ। र खुसी बनाउने पाँचवटा तत्त्व छ। पहिला साथीभाइ र परिवार। कोही मान्छेहरू जति साथीभाइ परिवारसँग बस्नु पाए त्यति खुसी हुन्छ। दोस्रो भनेको धन, कुनै मान्छेहरू जति धन कमाए उति खुसी हुनुहुन्छ। तेस्रो भनेको स्वस्थ रहनु, होइन अस्वस्थ हुनु होइन, स्वस्थ भनेको फिजिकली, मेन्टली, इमोसनली स्वस्थ कसरी हुने, त्यो स्वस्थमा कति टाइम समय गर्नुहुन्छ। चौथो भनेको पावर, स्ट्याटस र अथोरिटी। कोही मान्छेले जति पावर भयो, जति स्ट्याटस भयो त्यति खुसी हुनुहुन्छ, त्यो भएन भनेदेखि खुसी हुनु हुँदैन। र पाँचौँ भनेको आफ्नो सम्बन्ध आफूसँग र त्यो सम्बन्ध भगवान्सँग कि समाजलाई केही गरौँ भनेर। यो पाँचवटा तत्त्व हो। यो पाँचवटा तत्त्व, हरेक तत्त्वको कुन मात्रामा कति चाहिन्छ भन्ने तपाईँलाई फरक हुन्छ, मलाई फरक हुन्छ। सर्वप्रथम यो निर्धार गर्नुहोस् कि मलाई खुसी हुनलाई कुन चिजको कति चाहिन्छ भनेर। त्यो यहाँले थाहा पाइसक्नु भएपछि तपाईँको खुसीको फर्मुला, मलाई पैसै चाहिन्छ भने पैसातिर लम्किनुहोस् न, समाज सेवातिर नलम्किनुहोस्। मलाई पैसा चाहिँदैन, परिवारसँग समय चाहिन्छ भने बिजनेस नखोल्नुहोस्, ब्याङ्कमा जागिर नगर्नुहोस्, किनभने तपाईँले पैसा कमाउनुहुन्छ, नाम कमाउनुहुन्छ, तर परिवार साथीभाइसँग समय कमाउनु हुँदैन। त्यही भएर जे तपाईँलाई चाहिन्छ खुसी हुनलाई त्यो पाँचवटा तत्त्व कुन मात्रामा कति चाहिन्छ त्यसले तपाईँको युनिक ह्याप्पिनेस फर्मुला, खुसीको फर्मुला दिन्छ। त्यो खुसीको फर्मुलालाई समाउनुहोस् र त्यतातिर लम्किनुहोस्। जिन्दगी भनेको त्यही यात्रा हो। आफ्नो कोर कम्पिटेन्सी र स्ट्रेन्थ के हो, म के राम्रो गर्न सक्छु। तपाईँ गणितमा राम्रो हुन्छ भनेदेखि जिन्दगी गणिततिर लम्काउनुहोस्। तपाईँ गणितमा राम्रो हुनुहुँदैन भने तपाईँ अकाउन्टेन्ट बन्नेतिर नलम्किनुहोस्, होइन। तपाईँको साइन्स राम्रो छ भने तपाईँ डक्टर बन्नुहोस्। तपाईँको साइन्स राम्रो छैन भने डक्टर बन्छु भन्यो भने बन्नु होला, तर एउटा त राम्रो डक्टर बन्नु हुँदैन, दोस्रो तपाईँ खुसी कहिले पनि हुनु हुँदैन। मान्छे खुसी कहिले हुन्छ? जब उसले जे राम्रो गर्न सक्छु त्यो राम्रो गर्नु। पारस खड्कालाई सोध्नुहोस् के खेल खेल्नुहुन्छ, क्रिकेट खेल्छु भन्नुहुन्छ।
उहाँले फुटबल सुटबल जे पनि हामीभन्दा राम्रो खेल्नुहुन्छ, तर उहाँले भन्नुहुन्छ मेरो खेल क्रिकेट हो, गौरीका सिंहको पौडी हो, अनि नवयुगलाई सोध्यो भने फुटबल हो। त्यस्तै हाम्रो पनि जिन्दगीमा लम्किनुभन्दा अगाडि म राम्रो के गर्न सक्छु यसो विचार गर्नुहोस्। मैले स्कुल कलेजमा राम्रो के पढ्थेँ त, म म्याथमा राम्रो थिएँ भने आफ्नो जिन्दगी म्याथतिर दौडाउनुहोस्, म कुरा गर्नेमा राम्रो थिएँ, कम्युनिकेसनमा राम्रो थिएँ भने त्यतातिर आफ्नो जिन्दगी दौडाउनुहोस्। जे आफू राम्रो गर्नु सक्नुहुन्छ, जे आफ्नो कोर कम्पिटेन्सी हो, स्ट्रेन्थ हो, त्यसलाई लिनुहोस्। तपाईँको खुसीको फर्मुलालाई लिनुहोस्, दुईटालाई एकदम साथ मिलाउनुहोस्, डभटेल गर्नुहोस् अनि जिन्दगीतिर लम्किनुहोस्। त्यो यात्रा खुसी हुन्छ, सुखी हुन्छ र तपाईँले त्यो जस्तो राम्रो यात्रा, जिन्दगीको यात्रा अरू केही गर्दाखेरि पनि पाउनु हुँदैन।
पारिवारिक विरासत फरक विधामा भए पनि आर्थिक क्षेत्रसँग जोडिएर उनले आर्जेको वैभव लोभलाग्दो मात्रै होइन, उदाहरणीय समेत छ। उनले नेपालको वित्तीय क्षेत्रमा बिताएका 3 दशक अनिलको लागि मात्र होइन, उनले नेतृत्व गरेका नबिल र मेघा बैंकका लागि समेत सफलीभूत कालखण्ड हो। देशकै विख्यात नबिल ब्याङ्क र मेघा ब्याङ्कमा झण्डै 2 दशक कार्यकारी प्रमुखको भूमिकामा रहेका उनले आफू मात्र नभई संस्थालाई पनि सर्वोत्कृष्ट नतिजा दिइरहे। 3 दशक लामो वित्तीय क्षेत्रको करियर र 17 वर्ष प्रमुख कार्यकारी भूमिकाले उनलाई ठूला विश्वविद्यालयबाट दर्जनौं विषयमा उपाधि हासिल गरे जस्तै अनुभूति भएको छ।
सत्येन्द्र प्याराजी, नाबिल ब्याङ्कको बोर्ड, विनोद चौधरीजीहरूले धेरै ठुलो रिस्क लिएको हो। एउटा 38, 29, 37, 38 वर्षको नेपाली ठिटोलाई पहिलो नेपाली सिइओ त्यत्रो ब्याङ्कको बनाउनलाई सक्सेसफुल भयो। अहिले त वाह वाह छ, नभएको भएदेखि सबैले भन्दैन थियो किन दिएको हो, अर्को विदेशी ल्याएको भए भइहाल्थ्यो नि भनेर भन्थ्यो। तर उहाँले पनि एउटा रिस्क लिनुभएको हो। त्यो गुण चाहिँ मसँग जहिले पनि लागि नै रहन्छ। त्यहाँ ग्रिनलेज ब्याङ्क स्ट्यान्डर्ड चार्टर्ड होस् या हेर्दा हेर्दै हाम्रो नाबिल ब्याङ्क होस्, त्यो त अरूले बनाइसकेको सबै ठिक पारेको ठाउँमा आएर चलाइदिएको मात्रै हो नि। तर मेगा त आफैले गएर होइन, शून्य शून्य शून्यबाट सुरु गरेर एउटा टिमलाई गठन गरेर अगाडि बढाइयो। मेगा ब्याङ्कको 2 कार्यकाल सिद्धिसकेपछि अब फेरि के गर्ने भन्दाखेरि एक कार्यकाल अझ ब्याङ्किङमा गर्नु मन थियो। त्यो बेलामा शम्भु प्रसाद पौडेलजी हुनुहुन्थ्यो चेयरम्यान नाबिल ब्याङ्कको। उहाँसँग विनोदजीसँग कुरा भएपछि चाहिँ उहाँले आउनुहोस् न त, फेरि आउनुहोस्, नाबिल ब्याङ्कलाई ट्रान्सफर्म गरौँ, एकचोटि डिजिटली ट्रान्सफर्म गरौँ, अर्को चाहिँ ब्रान्डलाई अलिकति रिएनर्जाइज गरौँ र युवाहरूलाई आकर्षित गरौँ। यो तिनवटा लक्ष्य लिएर चाहिँ नाबिल ब्याङ्कमा फेरि आउनुहोस् भनेर भन्नुभयो। मलाई लाग्यो यो मेरो आखिरी अध्याय हो भनेपछि चाहिँ एउटा ठुलो ब्याङ्क, एउटा नम्बर 1 ब्याङ्कमा गएर किन नगर्ने भन्ने विचार आयो। त्यो हुँदा हुँदै, त्यो सोच आउँदा आउँदै उहाँहरूले अफर गर्नुभयो। अफर गरेपछि म फेरि नाबिल ब्याङ्कमा गएँ।
नेपाल विश्वभरका लागि पर्यटकीय गन्तव्य भनिरहँदा श्रमका लागि यही मुलुकबाट विश्वभर फैलिनेको संख्या पनि कम छैन। प्राकृतिक सौन्दर्य तथा बहुभाषा संस्कृतिको खानी मानिने नेपालको समुचित विकास नहुनुमा देशको नेतृत्व गर्नेहरू सक्षम र कुशल नहुनु नै प्रमुख कारण हो। सत्ता तथा स्वार्थ केन्द्रित राजनीति हावी हुँदा देशको कुशल नेतृत्व गर्ने चमत्कारिक नेताको उदय हुन नसकेको अनिलको बुझाइ छ। देशको लागि केही गर्नुपर्छ भन्ने हुटहुटीले निदाउन नदिँदा वित्तीय क्षेत्रबाट अवकाश लिएका उनी जीवनभर आर्जेको अनुभव र सिकाइको माध्यमबाट युवा वर्गको नेतृत्व विकासको अभियानमा छन्। व्यक्तिमा भएको क्षमता पहिचान र सोही क्षेत्रमा युवालाई नेतृत्व विकासमा प्रेरित गर्ने उद्देश्यले अहिले अनिल शाह लिड नेपाल इन्स नामक संस्था मार्फत नेतृत्व विकासको अभियानमा केन्द्रित छन्।
लिड नेपाल इन्क भन्ने एउटा संस्थालाई स्थापना गरेँ। त्यो संस्थाको भिजन भनेको नेतृत्वको विकास, क्राफ्टिङ लिडर्स। किनभने अनिल शाहले 30-31 वर्ष ब्याङ्किङमा बसेर 17 वर्ष सिइओ भएर के बटुले भन्दाखेरि एउटा अनुभव बटुले। के को अनुभव बटुले भन्दाखेरि management, leadership, motivation, team building, synergy, यो सबैको अनुभव बटुले। अब यो बटुलेर फेरि अर्को संस्थाको सिइओ भयो भने त्यो सबै फेरि त्यही संस्थामा मात्रै सीमित हुन्छ। तर यो लिड नेपाल भनेपछि चाहिँ अहिले हामी राजनीतिक दलहरूसँग, आर्मी पुलिस होइन, सशस्त्रसँग, प्राइभेट सेक्टरको संस्थाहरूसँग, कलेजहरूसँग, सबैमा कार्यरत भएर चाहिँ गएर ट्रेनिङहरू दिइरहेको छौँ, होइन, प्रोग्रामहरू कन्डक्ट गरिरहेको छौँ। केमा भन्दाखेरि चाहिँ कसरी नेतृत्व आफ्नोमा विकास गर्ने, किनभने आज हाम्रो देशमा कुनै चिजको अभाव छ भने नेतृत्वको अभाव हो। नेपालीले पसिना बगाउन सक्छ, बुद्धि चलाउन सक्छ, संसारभरि गएर देखाएको छ। नेपालमा किन गर्न सकेन भने त्यो वातावरण बनाउन सकेन। त्यो वातावरण बनाउने काम कसको भन्दाखेरि नेतृत्वको। नेतृत्व भन्दाखेरि सिर्फ राजनीतिक नेतृत्व मात्रै होइन, नेतृत्व भन्दाखेरि राजनीतिक, ब्युरोक्रेटिक, प्राइभेट सेक्टर, निजी क्षेत्रको, सामाजिक, होइन, सबै क्षेत्रहरूको नेतृत्व। कलेजहरू चलाउनुहुन्छ, अनिल शाह आउँछ कि भनेर मलाई सम्पर्क गर्नुहोस्, किन नगर्ने, म आउँछु नि, होइन, म एउटा सामाजिक सेवा गरिरहेको छु, त्यसमा आएर हामीलाई अलिकति यो लिडरसिपको बारेमा भन्नु, म किन नगर्ने, गरिहाल्छु नि, होइन। राजनीतिक दलहरूले गर्नु, जसले पनि मलाई आएर त्यहाँ गीत गाउनुहोस् नभन्नुहोस्, म गीत गाउन सक्दिनँ, बाजा बजाउनुहोस् नभन्नुहोस्, तर आएर नेतृत्वको बारेमा, म्यानेजमेन्टको बारेमा, लिडरसिपको बारेमा हामीसँग चाहिँ तपाईँको ज्ञान बाँड्नुहोस् भन्यो भने म जरुर आउँछु। मैले मेरो माटोलाई, मेरो नेपाल आमालाई दिने भनेको त्यही हो। मैले जे गरेँ गरेँ, नेपाल आमाको भूमिमा अनिल शाहले यत्रो ठुलो नाम कमाएको छ। अब अनिल शाह भन्दा पनि ठुलो नाम नेपाल आमाको छोराछोरीलाई कमाउने एउटा मौका दिनलाई मैले अलिकति पनि उहाँहरूलाई मद्दत गर्नु सकेँ भनेदेखि मैले धेरै ठुलो काम गरेँ जस्तो लाग्छ।
तत्कालीन स्याङ्जाली राजा तारक बहादुर शाहका नाति तथा नारायण केशरी शाहका छोरा अनिलको बाल्यकाल विविधतापूर्ण रह्यो। आमा नेपालकै पहिलो महिला राजदूत तथा अमेरिकामा उच्च शिक्षा हासिल गर्ने प्रथम महिला बिन्देश्वरी शाह अनि विश्व स्वास्थ्य संगठनमा कार्यरत पिताका कारण पनि अनिलको बाल्यकाल भिन्न देश र भिन्न परिवेशमा बित्यो। आमा तथा बाबुको जागिर विभिन्न स्थानमा फेरिरहँदा अनिलका दाजुभाइ प्राथमिक तथा माध्यमिक तहसम्मको पढाइ विभिन्न 9वटा विद्यालयमा बित्यो। फरक देश, फरक परिवेशका विविधतायुक्त विभिन्न विद्यालयको सिकाइको जगले नै अनिलमा सकारात्मक चिन्तनको बीज रोपिदिएको हो।
त्यो 9वटा स्कुलमा जाँदाखेरि पहिला त धेरै गाह्रो भएको थियो, तर यसो एक दुईवटा स्कुल गइसकेपछि चाहिँ म र मेरो भाइले के भन्यौँ भने एउटा त हामी दुईजना जहिले पनि सँगै हुन्छौँ, दोस्रो यो गजबको मौका हो हामीलाई, किन नयाँ स्कुल भनेको बच्चालाई नयाँ ठाउँ, नयाँ साथीभाइ, नयाँ एउटा सिस्टम, नयाँ होइन खाना, कल्चर, सबै चिज, यसको हामीले सदुपयोग गरौँ भनेर त्यसलाई हामी सकारात्मक रूपमा लियौँ। र 9वटा स्कुलमा जाँदाखेरि आज मेरो परिवर्तनप्रति एउटा सोच सकारात्मक किन छ भन्दाखेरि मेरो त बाल्यकालमा त जहिले पनि परिवर्तन हुन्थ्यो। पहिला सानो हुँदाखेरि हजुरमुवाको काखमा हुर्केँ, किनभने बुवा मुवा दुइटै काम गरिबक्सिन्थ्यो। त्यसपछि मुवाको पहिलो पोस्टिङ बङ्गलादेश भएपछि त्यहाँ गएँ। अनि 9वटा स्कुल गइसकेपछि त आज हामी ग्लोबल सिटिजनको कुरा गर्छौँ नि, ग्लोबल सिटिजन त म जरैबाट ग्लोबल भएँ, किनभने जब चाहिँ नेपालमा मान्छेहरूलाई केन्या, ट्यान्जेनिया भन्ने होइन, इस्टर्न युरोप भनेको कहाँ हो भनेर थाहा थिएन, त्यहाँको त साथीभाइ थियो, त्यो उहाँहरूको घरमा गएर उहाँको खाना कस्तो, कल्चरको हो भनेर मलाई थाहा भइसकेको थियो।
16 वर्षको उमेरमा थप अध्ययनका लागि अमेरिकाको जर्ज वासिङटन विश्वविद्यालयमा अनेक शर्तसहित विषय छनौटमा आफै निर्णय लिनु अनिलका लागि जिन्दगीको महत्त्वपूर्ण टर्निङ पोइन्ट थियो। आफ्ना लागि आफै निर्णय, आफ्नो खुसीका लागि आफ्नै निर्णय लिएको त्यो समय उनको जिन्दगीको पहिलो जित हो।
अमेरिका गएँ कलेजको लागि, सिर्फ 16 वर्षको थिएँ, ओ लेभल्स मात्रै गरेको थिएँ। अमेरिका पुगिसकेपछि चाहिँ कलेजहरू हेरिराखेको थिएँ। उहाँहरू सबैले के भन्थ्यो हुन्थ्यो भने तिम्रो 12 वर्ष स्कुल पनि भएको छैन, एसएटिज टोफेल पनि गरेको छैनौ, कसरी लिने हामीले तिमीलाई भन्दाखेरि एउटा जर्ज वासिङटन युनिभर्सिटी वासिङटन डिसीमा चाहिँ नेपाली भएको एउटा फाइदा के रहेछ भने उहाँहरूको कलेजमा नेपाली कोही पनि रहन्छ युनिभर्सिटीमै। अनि उहाँहरूले भन्नुभयो एउटा चुनौती दिन्छौँ हामी, तिमीलाई प्रोबेसनल एडमिसन दिन्छौँ, तिमीले तिम्रो जिपिए यहाँ योभन्दा माथि राख्न सक्यौ भने तिमी बस्न सक्छौ, नत्र भने त्योभन्दा तल गयो भने हामीले तिमीलाई okay to tata good bye भन्नुपर्छ भनेर। पहिलो मैले के भने उहाँहरूलाई, नेपाली बच्चा भएको भएर म यसो विचार गर्छु र मेरो बुवा मुवालाई सोधेर आउँछु भनेर। अनि हुन्छ, तर कलेज सुरु भइसकेको छ, भोलिसम्म मलाई उत्तर चाहिन्छ भन्यो। म बाहिर गएँ, एउटा हटडग र कोकोला खाएर विचार गरेँ। बुवा दिल्लीमा, मुवा नेपालमा, मैले फोन गरेर के सोध्ने, यस्तो यस्तो भनिरहेको छ कलेजले। उहाँले एउटामा दुईवटा उत्तर दिनुहुन्छ, ए छोड्दै छोरा फर्केर आइजस्, स्कुल गर अनि त्यसपछि जालास् भन्यो भने फर्केर आउँछु। अन्त जहिले पनि म के भन्छु, म कलेजमा भइसकेको, बुवा मुवाले गरेर त म फर्किनु पऱ्यो नि, या उहाँले त्यहीँ बस र गर सक्छस् भन्यो भने र सकिनँ भनेदेखि म फेरि खै किन हो बुवा मुवाले भन्नु मर्जी भयो म बसेँ, अब सकिनँ, अब त लाजको मर्नु भयो भनेर यसो विचार गरेँ। मेरो जिन्दगीको होइन, मेरो भविष्यको, मेरो गन्तव्यको यो रेन्जहरू कसको हातमा लिने त? मेरो बुवा मुवा अरूको हातमा दिने कि म आफै लिने त? मेरो जिन्दगी मेरै हातमा लिने कि अरूको हातमा दिने भनेपछि यो बुवा मुवालाई नसोधौँ, म आफू सक्छु भने गरौँ, सक्दिनँ भने नगरौँ भनेपछि फर्केर गएँ। उसले सोध्यो भने सोध्नु पर्दैन, म गर्छु, कहाँ साइन गर्ने भनेर एडमिसन लिएँ मैले। कलेजले मलाई बुवा मुवालाई सोध्नु पर्छ भनेर मैले पहिला भन्दाखेरि नसोधिकन त्यो डिसिजन लिएपछि पहिलोचोटि मैले मेरो जिन्दगी आफ्नै हातमा लिएँ। यो धेरै महत्त्वपूर्ण छ, किनभने धेरै मान्छेले मैले पाउँछु अरूको हातमा दिइरहेको हुन्छ, कहिले देशलाई सरापिरहेको हुन्छ, कहिले समाजलाई, कहिले आफ्नो परिवारलाई, होइन के केलाई गरिरहेको हुन्छ। त्यो सबै छोडिदिउँ, जे हो त्यो हो, त्यो सत्य तथ्यलाई बुझौँ र त्यसबाट हामी सबैभन्दा राम्रो के गर्न सक्छौँ भनेर अगाडि बसौँ। 4 वर्ष त्यहाँ बसेँ। 4 वर्ष बसिसकेपछि bachelors in business administration international business फाइनेन्समा गरेँ।
अमेरिकामै बसेर थप अध्ययन र कामको प्रशस्त अवसर हुँदाहुँदै देशकै लागि केही गर्नुपर्छ भनेर नेपाल फर्किएका उनी पछि थप अध्ययनका लागि भारतको दिल्ली पुगे। त्यसपछि एमबीए सकेर नेपालमै काम गर्ने हुटहुटीले कतै गएर अडिन दिएन उनलाई। अमेरिकी तथा भारतको प्रख्यात विश्वविद्यालयबाट अध्ययन गरी फर्किएको व्यक्तिले कुनै एउटा ब्याङ्कमा सामान्य कर्मचारीको रूपमा काम सुरु गरेको कुरा परिवारलाई सह्य थिएन। तर आफूलाई चिनेका अनिल त्यही बाटोबाट वित्तीय क्षेत्रको सगरमाथा चुम्न चाहन्थे। इन्ट्री लेभलबाट प्रवेश गरेको मान्छे एक दशकमै सोही ब्याङ्कको दोस्रो वरीयतामा रहेर काम गर्ने मौका पाउनुको पछाडि अनिलको त्याग, प्रतिबद्धता र समर्पण नै मुख्य अस्त्र हो। वित्तीय क्षेत्रबाट अवकाश लिएका उनी अहिले मुलुक परिवर्तनका लागि कुशल नेतृत्व जन्माउने नयाँ अभियानमा छन्। आजसम्म अर्काले लगाएको बोटको फल खाएका उनी अब आफैले बीज लगाएर विशाल वृक्ष बनाउन चाहन्छन्।
एउटा त मेरो परिवारसँग, मेरो साथीभाइहरूसँग, मेरो अरू इन्ट्रेस्टमा समय जुन दिनु पाउँछु, त्यो मैले 30 वर्ष 31 वर्ष दिनु पाएको थिएन, वित्तीय संस्थामै लागिरहेको थिएँ, जोतिरहेको थिएँ, त्यो पनि गर्नु पाएँ। त्यो सँगसँगै जेमा मलाई खुसी प्राप्त हुन्छ र खुसी अहिले चाहिँ मैले नेतृत्व विकासमा प्राप्त हुन्छ। जिन्दगीभर यो हुन्छ हुँदैन म भन्न सक्दिनँ, तर आज मलाई यसपालि खुसी प्राप्त गर्छ। त्यही भएर मान्छेहरू तपाईँ त कहाँ कहाँ हुनु, कहिले काहीँ कहाँ होइन, विराटनगर, कहिले भैरवा, कहिले पोखरा, कहिले घुमिया घुमाइ थाक्नु हुँदैन भनेर। जब मान्छेले जुन काम गर्दाखेरि खुसी प्राप्त गर्छ त्यो काम गर्दाखेरि ऊ कहिले पनि थाक्दैन। त्यही भएर अनिल शाह अहिले थाकेको छैन। मान्छेले भन्नुहुन्छ तपाईँ रिटायर हुनुभयो, मैले भने रिटायर होइन, अहिले त मेरो सिनेमाको सिर्फ तपाईँले आधी देख्नु भएको छ, इन्टरभेल भएको छ, अर्को आधी त हेर्नै बाँकी छ। कोही पनि सिनेमा हेर्दाखेरि इन्टरभेलमा घर त जाँदैन नि, दोस्रो अध्याय त बाँकी नै छ, दोस्रो अध्यायको सुरुवात मात्रै भएको छ। त्यो केन्द्रबिन्दुमा आएर म चाहिँ अहिले उभिरहेको छु।
बाल्यकालको सम्झना जागिरी जीवनका अनेक उतार चढावपछि सङ्लिएर बगेको नदी जस्तै बनेका उनी अहिले खुसीको समय बाँचेका छन्। जिउनुको रस र सौन्दर्यसँग घोलिएर आनन्दको समय बाँचिरहेका छन्, किनकि अहिले उनी हृदयले चाहेको कुरामा समर्पित छन्। आफूभित्रको विज्ञता र क्षमता पहिचान गर्नु र त्यही बाटोमा लाग्नु नै सबैभन्दा ठूलो खुसीको फर्मुला हो। चाहेको दिशामा चाहेको गतिमा जिन्दगी दौडाउनुको आनन्द अन्त कहाँ। अबको समय पनि देशकै लागि समर्पित गर्ने हो। मुलुकको परिवर्तन र रूपान्तरणका लागि आफ्नो तर्फबाट जति र जे गर्न सकिन्छ त्यही गर्ने हो। तर अनिलको सपना छ अवसरका लागि विदेशमा गएका नेपालीहरू देश फर्किएर यतै रमाउन, त्यसैका लागि आफू पनि हिस्सेदार बन्न सकौं। जुनसुकै सफलताको जग परिवार हो। जोसुकै पनि सफल र सुखद हुनुमा परिवार नै सबैभन्दा ठूला आधार हो। अनिल यो उचाइमा पुग्नुको पछाडि परिवारको ठूलो साथ र सहयोग छ।
जुन महिला दिल्लीमा पढिरहेको थियो, जोसँग मेरो सम्बन्ध भयो, उहाँसँगै मेरो विवाह भयो। हाम्रो चाहिँ 1993मा बिहा भएको। केही वर्ष पर्खेर हामीले एउटा, मलाई र उहाँलाई पनि एउटै बच्चा चाहिएको थियो, मलाई छोरी चाहिएको थियो र केही वर्षपछि मेरो छोरी आर्यलक्ष्मी शाह जन्मियो। मेरो श्रीमतीको नाम रति राज्यलक्ष्मी राणा शाह हो। र उहाँ पनि एकदम राम्रो पढाइमा दिल्ली युनिभर्सिटीमा लेडी श्रीराम कलेजमा पढ्नुहुन्थ्यो, दिल्ली युनिभर्सिटीकै टप 10मा आउनुभएको। त्यसपछि यहाँ आएर मास्टर्स गर्नुभयो त्रिभुवन युनिभर्सिटीबाट। आजसम्म लाग्छ त्रिभुवन युनिभर्सिटीको मास्टर्समा सबभन्दा पोलिटिकल साइन्सको मास्टर्समा सबभन्दा राम्रो अङ्क ल्याउने उहाँ नै हुनुहुन्छ होला। र मेरो छोरी आर्यलक्ष्मी शाह अहिले पढिरहेको छ। जुन कलेजमा मेरो मुवा पहिलो नेपाली महिला अमेरिकामा पढिबक्सेको थियो, त्यही कलेजमा बर्नार्ड कलेज कोलम्बिया युनिभर्सिटीमा मेरो छोरी पढिरहेको छ। र अब सिनियर इयर ब्याचलर्समा गरेर अब 4+1 गरेर एक वर्षमा कोलम्बियामै मास्टर्स गर्छु भनेर त्यसमै लम्किरहेको छ। धेरै गाह्रो छ, तर म धेरै खुसी छु, किनभने कुनै पनि जिन्दगीको जग भनेको परिवार हो। जग ढगमगिने लाग्यो भनेदेखि अरू माथि जति राम्रो बनाए पनि केही हुँदैन। मेरो जिन्दगीको जग राम्रो छ, किनभने मैले मेरो घरमा कहिले पनि कुनै पनि विषयमा विचारै गर्नु परेन। मेरो होइन श्रीमतीले सबै चिज त्यस्तो राम्रोसँग हेरिदिनु भयो। त्यसपछि मेरो छोरी आएर चाहिँ जुन एउटा होइन एनर्जी चाहिन्थ्यो, इन्धन चाहिन्थ्यो जिन्दगी अगाडि बढाउनलाई, उसलाई हेरेँ कि त्यो इन्धन पाउँछु मैले। भाइ उज्जवल केशरी शाह थियो, अमेरिकामा निधन भयो। उसको श्रीमती मेरो भाइ बुहारी समान्था शाह अहिले यहीँ काठमाडौँमै, र उसको छोरा छ आदित्य केशरी शाह, ऊ पनि मेरो भाइको निधनपछि आयो। मेरो छोरी सँगसँगै स्कुलमा, एउटै स्कुलमा पढ्यो दुईजनै, र अहिले ऊ पनि अमेरिकामा गएर रोचेस्टर इन्स्टिट्युट अफ टेक्नोलोजीमा ब्याचलर्स गर्दैछ। र मलाई सबभन्दा खुसी लागेको चाहिँ दुईजनै सँगै स्कुलमा गएको भएर चाहिँ अहिले जुन सम्बन्ध दिदी भाइमा छ त्यो सम्बन्ध देखेर म धेरै खुसी हुन्छु, सन्तुष्ट हुन्छु, किनभने आउने जिन्दगीमा त उनीहरू दुईजनै सँगै अगाडि बढ्नुपर्ने हो र स्कुलसँगै गएर त्यो एउटा मौका पाएको भएर चाहिँ त्यो सम्बन्ध देखेर म धेरै खुसी छु।
संसारमा जतिसुकै भव्य र निकै सफल मानिएका व्यक्तिको पछाडि कैयन पीडाका पहाड लुकेका हुन्छन्। त्यसैले जतिसुकै कठिन र सङ्गीन समयमा पनि विचलित नभई त्यसलाई शक्तिमा रूपान्तरण गर्नु ज्योतिर्मय जीवनको आधार हो। सम्पन्न घरानामा जन्मिए पनि अनेक खण्डर ठक्करबाट खारिँदै बनेका नेपालको वित्तीय क्षेत्रका आइकन, सकारात्मक सोचका धनी अनिल केशरी शाह आफू मात्रै सक्षम नभई अरूलाई पनि उन्नत समयको साझेदार बन्न प्रेरित गर्ने उदाहरणीय व्यक्ति समेत हुन्।
दर्शकवृन्द, सकारात्मक सोच त्यो शक्ति हो जसले मानिसलाई जीवनको सौन्दर्य चेत गराउँदछ। अप्ठ्यारा तथा कठिन परिस्थिति त जोसुकैको जीवनमा आइ नै रहन्छ, तर कतिपय मानिसले मात्रै त्यो कठिन घडीलाई समेत शक्तिमा रूपान्तरण गर्न सक्दछन् र तिनै मानिसहरू हुन् सफलताको चुलीमा पुग्ने पनि। जीवनमा आइपर्ने कठिनाइबाट निराश बन्ने मानिसहरूले आफ्नो लक्ष्यको मुकाम भेट्न सक्दैनन्। त्यसैले जीवन खुसी राख्नका लागि सकारात्मक सोच आवश्यक छ। सकारात्मक सोच र तीव्र इच्छा शक्तिले सफलता हासिल गरेका अनिल केशरी शाह पनि सबैका लागि प्रेरणा मात्र नभई उदाहरणीय पात्र समेत हुन्। अर्को हप्ता एक कर्मयोगी, सङ्घर्षशील एवं प्रेरणादायी व्यक्तिका जीवन भोगाईका कथा लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस् त, नमस्कार।
कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो, जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधाबारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ।
राम्रो र भरपर्दो इन्टरनेट र टिभी चाहियो, भायानेट र भाया टिभीको साथले पाइयो। हजुर, अब power up your performance with the best value internet and TV service in town.
200 Mbps smooth and fast Ultra-Fi पाउनुहोस् मात्र रु 999मा। र 175 प्लस च्यानल सहितको फिचरफुल भाया टिभी मात्र रु 150मा। इन्टरनेट ओन्ली र टिभी सहितको अन्य प्याक पनि उपलब्ध छ। Ultrafy, ultra performance, ultra value.
Sahuji, मलाई तोरीको तेल दिनुस् न।
हजुर, यो लिनुहोस्, नयाँ आएको, मूल्य पनि कम छ।
नमस्ते साउजी, धारा तोरीको तेल पाउन?
नमस्ते, यो लिनुहोस्,
होइन, मलाई धारा तोरीको तेल नै चाहिन्छ।
सस्तो पनि छ।
अह, धारा तोरीको तेल प्राकृतिक राख भएको, विश्वासिलो, गुणस्तरीय अनि राम्रो। नो कम्प्रोमाइज विथ धारा साउजी।
विजयजी बडो स्मार्ट हुनुहुँदो रहेछ, क्वालिटी हेर्नु हुँदो रहेछ, मूल्य होइन।
साउजी, मलाई पनि धारा तेल दिनुस् न।
मुटु चाहिन्छ मुटु।